दर्शक श्रोताहरू, जब भुन्टीका दाई टोकले टोलाएर बसिरहेका हुन्छन् तब भुन्टीले देख्छिन् अनि दाईलाई सोध्न थाल्छिन्, दाई के भयो तपाईँलाई, किन यसरी टोलाइरहनु भएको छ भनेर प्रश्न गरेकी हुन्छिन्। यता टोकलेले भने भुन्टीलाई तिमी यस्तो कुरा केही बुझ्दिनौ, मलाई केही पनि भएको छैन भनिरहेका हुन्छन्। साथीहरू, भुन्टीले भने टोकलेलाई मलाई नाना थरी कुरा भनेर सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, तपाईँलाई के भएको छ भनेर मैले सोद्धाखेरि केही भन्न चाहनुहुन्न, किन दाई यस्तो गर्दै हुनुहुन्छ भनेकी हुन्छिन् भनी टोकलेले तिमीले मेरो बारेमा केही चिन्ता नलिऊ भनिरहँदा यता भुन्टी भने निकै रिसाउँछन् र त्यसो भए अब तपाईँले पनि मेरो चिन्ता लिनु पर्दैन र तपाईँको पनि मैले चिन्ता लिँदिनँ भनेर रिसाउँदा टोकलेले भने के हुनु बहिनी, पूर्णिमा मलाई खोज्दै गाउँको घरसम्म आएकी रहेछिन् भनेर यथार्थ सबै कुरा भनेका हुन्छन्। भुन्टीले पनि अब जे हुनु भइहाल्यो, फोन गरेर आफू यहाँ रहेको कुरा भाउजूलाई छिट्टै बताउनुहोस्, मैले त पहिलेदेखि नै फोन गरेर भाउजूलाई सबै कुरा भन्नुहोस् दाइ भनेकै थिएँ, केही सुन्ने कान गर्नु भएन, अब भाउजूलाई खुरुक्क फोन गरेर सबै कुरा भन्नुहोस् भनिरहेकी हुन्छन्। यता टोकले भने के गर्नु बहिनी, उनले मसँग सम्बन्ध गाँसेर अरूले भनेका नाना थरी कति सुन्न परेको छ, हामी गरिब छौँ, तिमीलाई पनि थाहा छ, हैसियत नमिल्नेसँग सम्बन्ध जोडेर निकै पछुताएको छु बहिनी भनिरहेको क्रममा भुन्टीले भने यस्तो कुरा त पहिले नै सोच्नु पर्थ्यो नि दाइ, किन अहिले अर्काको छोरीसँग विवाह गरेर यस्तो कुरा गर्दै हुनु, भाउजूले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ, जसले जे जे भने पनि भाउजूलाई तपाईँले नराम्रो गर्न पाउनुहुन्न भनेर सम्झाइरहेकी हुन्छिन्। पूर्णिमा भने टोकलेकै यादमा तडपिएर सुत्ने क्रममा एक सपना देखेकी हुन्छिन्। साथीहरू, जब बिउजिन्छन् तब पूर्णिमाले गाउँमा सासू र ससुरालाई फोन गरेर टोकलेकै बारेमा सोधेकी हुन्छिन्। पूर्णिमाले फोन गर्दै गर्ने क्रममा बुवाले थाहा पाउँछन् र हतार हतार गई मोबाइल मागेर कुराकानी गर्न लाग्छन्। साथीहरू, यति बेला पूर्णिमाका बुवा भने निकै रिसाएका छन्। सम्धि र सम्धिनीलाई पूर्णिमाका बुवाले अबदेखि तपाईँको छोरालाई मेरो छोरीको बारेमा केही चिन्ता लिनु पर्दैन भनिदिनुहोस् र अब जे गर्नु छ मेरो छोरीको लागि मैले नै गर्नेछु, तपाईँहरूले केही चिन्ता लिनु पर्दैन र अबदेखि मेरो छोरीको नाम पनि लिनु पर्दैन, तपाईँको छोरा र मेरो छोरीको सम्बन्ध सकियो भनेर रिसाइरहेका हुन्छन्। साथीहरू, यता टोकालेका बुवा आमा भनी सम्धिज्यू यस्तो नभन्नुहोस् न भनेर बिन्ती बिसाइरहेका छन्। साथीहरू, यता लामो समयदेखि छुटिएका भुन्टी र भूपेन्द्रको भनी अब छिट्टै नै मिलन हुन लागेको छ। साथीहरू, यता भूपेन्द्रले भुन्टी घरमा रहेको खबर थाहा पाइसकेका छन्। हो साथीहरू, यो खबरले भूपेन्द्र भने निकै खुसी भइरहेका छन्, आँखाभरि आँसु बगाउँदै नै सम्झिरहेका छन्। हो साथीहरू, यति बेला भूपेन्द्रको आँखामा भने खुसीको आँसुहरू बग्न थालेको छ। साथीहरू, अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त, यो हेर्नका लागि पनि अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।